आइज रोकी, आइज रोकी, आइज रोकी, आइज रोकी। हेलो एभ्रिवान, म आज तपाईँहरूको अगाडि एउटा नयाँ भिडियो लिएर आइरहेको छु। फेरि पनि यसरी नै इन्टरेस्टिङ नयाँ एउटा जादु लिएर आइरहेको छु। र यो जादु के हो तपाईँले अगाडि देखिसक्नु भएको छ। र फेरि म हजुरलाई यो जादु पनि यसको ट्रिक पनि भनिदिनेछु। पछि च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्नु होला, फुल भिडियो हेर्नु होला। भिडियो बनाउन धेरै मिहिनेत लागेको हुन्छ होइन, एउटा सामान्य जादु त नभन्नु होइन, धेरै गाह्रो हुन्छ यो बनाउनु। र अब म जादु स्टार्ट गर्नु गइरहेको छु। र जादु के हो अगाडि दिनु सकेको होला। मैले पानी आइजे भन्यो भने आउँछ, रोकी भन्यो भने रोकिन्छ। जादु यही हो। म पछि हजुरलाई यसको ट्रिक पनि भनिदिन्छु। Thank you guys, please like share and subscribe. र गाइज मेरो अहिले हातमा आइसकेको छ पानीको एउटा बोतल देख्न सक्नुहुन्छ। र तपाईँहरूले सोचिरहनु भएको होला यो मैले निचारेर अथवा गरिरहेको हुन्छ, यदि निचारिरहने हो भने पानी रोकियो त कसरी त भनेर तपाईँहरूलाई आएर, बल्कि मैले अरू केहीमा नि हात पनि लगाएन। र हेर्न सक्नुहुन्छ मैले यो दखा दखा छु। र फेरि एकचोटि हेर्नु होला, रोकी रोकी रोकी, पानी आइजे, रोकी, आइज, रोकी, आइज, रोकी। मैले केही गरेको छैन गाइज, हेर्नु सक्नुहुन्छ तपाईँ। रोकी, रोकिन, आइज, आएन, आइज, आयो, रोकी, आइज, रोकी, आइज, रोकी, आइज, रोकी। र गाइज यसले मैले जे भन्यो त्यही मानेछ। र गाइज यो कसरी भयो अब म तपाईँहरूलाई यसको ट्रिक पनि बताउनु गइरहेको छु। र ट्रिक जान्नुभन्दा अगाडि च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु होला। Thank you. र गाइज ट्रिक एकदम सिम्पल छ होइन। तपाईँहरूले एउटा सामान्य एउटा बट्टा लिनुपर्ने हुन्छ, सामान्य कुनै बट्टा लिन सक्नुहुन्छ। त्यसको अगाडि हेरी यहाँ छेद गर्नुपर्ने हुन्छ तपाईँहरूले। त्यसको अगाडि यहाँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छेद गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूले हेरी यहाँ पनि छेद गर्न सक्नुहुन्छ, यसमा छेद गर्नुपर्ने हुन्छ। मुख्य तपाईँहरूले हेरी यहाँ एउटा सानो छेद गर्नुपर्ने हुन्छ, सानो हेरी यहाँ देखेको छैन क्या क्यामेरामा, यहाँ हेरी यहाँ एउटा टोटको बनाउनु पर्ने हुन्छ। यहाँ माथि पाँचवटा जतिवटा टोटको बनाउन सक्नुहुन्छ तपाईँले बोतलको मात्रा अनुसार बनाउनुहोस् तपाईँले यो टोटको। र तपाईँले यहाँ पाँचवटा टोटको बनाइसकेपछि यहाँ पानी भर्नुहोस्। र त्यति बेला केही बेर यसलाई यसरी थुनेर राख्नुहोस्, यो तलको दुलोलाई थुनेर राखिन्जेल यो रोकिन्छ। र यसलाई जादुगरलाई अगाडि देखाउँदाखेरि टक्क लगाएर हल्का यो बुढी औँलालाई छोडिदिनुहोस्, यता पछाडिको यो बुढी औँलालाई हल्का छोडिदिनु, फेरि दबाउने, हल्का छोडिदिनु, दबाएपछि पानी रोकिन्छ, छोडेपछि पानी बढ्छ। कस्तो लाग्यो तपाईँलाई जादु? यदि इन्टरेस्टिङ लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you guys very much.